Rice.
What?
Purple mango sticky rice.
Purple
Mango sticky rice.
Mango sticky rice. Oh, this is rice?
So delicious. Yeah, this is the mango.
Looks like a mango.
This is the
video बनाउन थालेपछि कति नै धेरै समय लाग्ने हो र एकैछिनमा हुने हो। एक्साइटमेन्ट भएर गऱ्यो भने भाँडाकुँडा यो पार्ट 5मा मैले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर वान बाई वान अवश्य सबै भिडियो देखाउनेछु। फेरि एकचोटि मात्रै भाँडाकुँडा देखाउँछु, किनभने मेरोमा नयाँ भाँडाकुँडा टन्नै आइसकेको छ नि त। खानेकुरा, पूजापाठको सामानहरू त्यो पनि बिस्तारै देखाउँछु पार्ट 5मा, के अरे पार्ट 6मा, पार्ट 7मा। अब हेर्नुहोस् न कति धेरै टिपिकल नेपाली हाजमोला तपाईँले कहीँ पाउनु नै हुन्न क्या। नेपालको लड्डु कस्तो मिठो छ, बेसनको लड्डु हेर्नु न। अब तपाईँले अन्त पनि पाउने सम्भावना भएको ऊ भनेको यिनीहरू हेर्नु न। अब जस्तै हेर्नु न झिलाङ्गे तपाईँले कहीँ पाउनुहुन्छ? यो मुनि कति झिलाङ्गे छ, यस्ता डब्बा डब्बामा सामान, यो डब्बामा पुरै सामान नयाँ आएको, यो डब्बामा पुरै नयाँ आएको, त्यस्तो चाउचाउहरू सबै नेपाली हो। भन्नुहोस् न कति धेरै सामान छ। ल भन्नुहोस् त हजुर आफै, मेरोमा मैले देखाएर साध्य हुन्छ एकचोटिमा? तपाईँहरू मेरो पसल भिजिट गर्नुपर्छ। भिडियो बनाउन थालेपछि कति नै धेरै समय लाग्ने हो र एकैछिनमा हुने हो। एक्साइटमेन्ट भएर गऱ्यो भने भाँडाकुँडा यो पार्ट 5मा मैले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर वान बाई वान अवश्य सबै भिडियो देखाउनेछु। फेरि एकचोटि मात्रै भाँडाकुँडा देखाउँछु, किनभने मेरोमा नयाँ भाँडाकुँडा टन्नै आइसकेको छ नि त। खानेकुरा, पूजापाठको सामानहरू त्यो पनि बिस्तारै देखाउँछु पार्ट 5मा, के अरे पार्ट 6मा, पार्ट 7मा। अब हेर्नुहोस् न कति धेरै टिपिकल नेपाली हाजमोला तपाईँले कहीँ पाउनु नै हुन्न क्या। नेपालको लड्डु कस्तो मिठो छ, बेसनको लड्डु हेर्नु न। अब तपाईँले अन्त पनि पाउने सम्भावना भएको ऊ भनेको यिनीहरू हेर्नु न। अब जस्तै हेर्नु न झिलाङ्गे तपाईँले कहीँ पाउनुहुन्छ? यो मुनि कति झिलाङ्गे छ, यस्ता डब्बा डब्बामा सामान, यो डब्बामा पुरै सामान नयाँ आएको, यो डब्बामा पुरै नयाँ आएको, त्यस्तो चाउचाउहरू सबै नेपाली हो। भन्नुहोस् न कति धेरै सामान छ। ल भन्नुहोस् त हजुर आफै, मेरोमा मैले देखाएर साध्य हुन्छ एकचोटिमा? तपाईँहरू मेरो पसल भिजिट गर्नुपर्छ।